अनि एउटा त यो कलाकार क्षेत्र पनि एउटा राजनीतितिर लाग्यो, एउटा त्यो हिसाबले उनीहरू पार्टीगत हिसाबले हेर्न थाल्यो। कुनै आफ्नो पार्टी मनपर्ने पार्टी छ भने त्यो हिसाबले युज गर्ने, नभएकोलाई विरोध गर्ने एउटा पट्टि भयो। अर्को कुरो चाहिँ यो अब यो अनुगमन कुराहरू जो सम्बन्धित निकायले चाहिँ अब यसलाई सही यसलाई गलत भन्ने अनुगमन गर्नु पनि नसकिया हुनाले यसले गर्दा समस्या भएको देख्छु मैले चाहिँ।
मलाई चाहिँ यो के लाग्छ भनेदेखि सामाजिक सञ्जालको दुरुपयोग केवल कलाकारहरूबाट मात्र होइन, अन्यत्रबाट पनि भइराखेको देखिन्छ। वास्तवमा यसबाट चाहिँ विज्ञान र प्रविधिको अधिकतम उपयोग गरेर हामीले चाहिँ त्यसबाट लिन सकिने फाइदा लिनुपर्ने हो। तर मानिसहरूमाथि एक प्रकारको चाहिँ अब एउटा चिजलाई राखेर, एकजना मान्छे राखेर अर्काको टाउको जोडेर वा चाहिँ एउटा चिजको एउटाको भनाइ सामान्य चुटुक्क एउटा चाहिँ शब्द निकालेर होइन अर्कोसँग जोडेर यसरी चाहिँ लाञ्छित गर्ने काम कदापि कसैले पनि गर्नु हुँदैन।
मेरो अब मैले पनि पढिरहेको छु मिडियामा होइन, सानो सानो कुरामा पनि एकदम उग्र खालको प्रतिक्रियाहरू आउने। अलिकति त कलाकार मिडियालाई दुरुपयोग गरेको हो कि आफू अलि संयम भएर सोचेर बोल्दाखेरि चाहिँ उहाँकै आफ्नै लागि पनि र आम पिपल पनि एकदम एग्रेसिभ भएर जे कुरामा पनि नकारात्मक खालको मात्रै टिप्पणी गर्नेपट्टि चाहिँ म चाहिँ त्यति राम्रो लागिरहेको छैन। सोच्नुहुन्छ होला यो भर्खर भर्खर यो मिडिया आएकोले दुरुपयोग पनि भएको होला, मान्छे बिस्तारै थिग्रिँदै जाला यो स्थिति।
यो चाहिँ एकदमै गलत हो, किनभने कलाकार भनेको देशका गहना हुन्। उनीहरूले गरेका हरेक कुराहरू चाहिँ नेपालीहरूले चाहिँ सिकिरहेको हुन्छन्। त्यहीबाट उनीहरूले आइडियल मान्छन् कलाकारहरूलाई र कलाकारले गरेका कुराहरू आफूसँग सिकिरहेको हुन्छन्। त्यस्तो मिसयुज गर्दाखेरि एउटा समाजमा नै नराम्रो हुन जान्छ र समाजप्रति चाहिँ मान्छेले हेर्ने दृष्टिकोण, उनीहरूलाई जुन अहिले कलाकार भनेपछि एउटा आइडियल मान्छन् र उनीहरूले गरेका कुराहरू दोहोऱ्याउँछन्, भोलि नराम्रो काम गर्दाखेरि पनि उनीहरूले त्यही दोहोऱ्याउनु हुँदाखेरि त्यो चाहिँ अत्यन्तै नराम्रो कुरा हो।
मैले पनि यो धेरै दिनदेखिको यो हेरिरहेको छु। यो सोसियल मिडियाहरूमा यो कलाकार साथीहरू धेरै आउनुहुन्छ। उहाँहरूले चाहिँ एकदमै त्यो विकृति नै गरे जस्तो लाग्छ क्या मलाई चाहिँ, किनभने उहाँहरू सही ढङ्गले चले जस्तो लाग्दैन। सोसियल मिडियामा जे पनि अपलोड गर्नुहुन्छ, आफ्नो वेट आफै घटाउनुहुन्छ, उहाँहरूको त्यो होइन। र उहाँहरूले अलिकति यस्तो गर्नुहुन्छ कि अलिकति उच्छृङ्खल, अलिकति उहाँहरूको उत्तेजित व्यवहारहरू पनि फेसबुकहरूमा अपलोड गर्ने, यो अनलाइनहरूमा सानो सानो अनलाइन मिडियाहरूमा पनि उहाँहरूले त्यसै गरेर जुन पायो त्यसमा जे पायो त्यही बोलिँदा हुन्छ भन्ने हिसाबले जानुहुन्छ। तर त्यो चाहिँ मलाई अलिकति चित्त बुझिरहेको छैन।
मिडिया स्वतन्त्रपूर्वक प्रयोग गर्न पाउने लोकतन्त्रको सर्वाधिकार सुन्दर पक्ष हो। तर स्वतन्त्रताको नाममा मनपरी प्रयोग गर्नु अथवा त्यसको गलत ढङ्गले उपयोग गर्नु अथवा त्यसको प्रचार प्रसार गर्नु अथवा त्यो ढङ्गले चाहिँ लैजानु चाहिँ उपयुक्त लाग्दैन मलाई।
हामीले खुसी खोज्नुको लागि हामीले चाहिँ अरूलाई नराम्रै भन्नुपर्छ, हाम्रो आत्मसन्तुष्टिको लागि नराम्रोको लागि चाहिँ हामीले चाहिँ अरूलाई खराब भन्नै पर्छ, अरूलाई अरूको कुबोलो चिताउनै पर्छ भन्ने केही पनि छैन रहेछ। त्यो जति सक्दो हामीले चाहिँ सञ्चारको माध्यमलाई चाहिँ एकअर्कामा खुसी बाँड्ने, संवेदना र शुभकामना बाँड्ने माध्यम बनाउनुपर्छ भन्ने चाहिँ मेरो विचार छ।